लौ है माया सुटुक्कै आउनु है। नमस्कार, टसी ढले फ्याफुल्ला सेवा र जुजुला पाछा जलो जय मसी जय गोर्खाली सलाम आलेकुम सत श्री अकाल सबै नेपालीमा। म तपाईँको छोरा नाति हाहा यो महादेव त्रिपाठी बेलुका 6 देखि 7 बजीसम्म मेगा एचडी टेलिभिजनको यो कार्यक्रम एन्टरटेनमेन्ट, हाँस्ने रुवाउने गाउने नचाउने सबै एकै ठाउँमा जम्मा भएको कार्यक्रम महादेव त्रिपाठीसँग जादु सँगसँगै मिक्स मार्क्स भएर पनि लिएर आउने गर्छु कार्यक्रम। र आज म तपाईँहरूको लागि अचम्म पार्न गइरहेको छु। यस्तो अचम्म सिर्फ हामीले सुन्ने गर्थ्यौँ आवाजहरू, तर हामीले को होला ती आवाजहरू, कसको आवाज होला, नाम त सुन्छौँ तर मान्छे को होला, तेरा पिर नगर्नुहोस्। आज जादुले मैले अर्कै जादुको स्टाइल लिएर आएको छु र म तपाईँलाई थाहा नै छैन, प्रत्येक दिन आउँदा कोही न कोही खेलाडी, कलाकार, गायक, नायक, नायिका, गायिका, त्यति मात्रै होइन, कहिलेकाहीँ त बाल बालिकासँग पनि रमाइलो रमाइलो गफ गाफ कुराकानी अनि म्याजिक पनि गर्ने गर्छु। तपाईँलाई थाहा नै छ दर्शक। र भर्खर टेलिभिजन अन गर्नुभएको छ र बच्चाले रिमोट चलाउँदै चलाउँदै फ्याट्ट लाएर मेगा टेलिभिजन आइपुगेको छ नि। यो हो मेगा टेलिभिजनको कार्यक्रम हर हर महादेव घर घर महादेव। हर हर महादेव घर घरमा आउनुपर्ने, तर आज के गर्नु, तपाईँको मोबाइल पनि आएको होला, तपाईँको ल्यापटप पनि आएको होला, यदि तपाईँको टेलिभिजनमा पनि आइरहेको छु भने तपाईँको माझमा यदि तपाईँलाई फेरि दोहोऱ्याएर हेर्न मन लाग्यो भने तपाईँले मेगा टेलिभिजनको पेजमा गएर र महादेव त्रिपाठीको पेजमा गएर पनि फेरि दोहोऱ्याएर हेर्न सक्नुहुन्छ हर हर महादेव घर घर महादेव। र दर्शकवृन्द, तपाईँलाई आजको मैले यस्तो गेस्ट लिएर आएको छु कि मेरी आमै कुरा गऱ्यो भने तपाईँले छक्क पर्नुहुन्छ। उहाँको आवाज सुन्दा सुन्दा तपाईँलाई आनन्द अहिले पनि गाउने बित्तिकै, उहाँले बोलेको बित्तिकै तपाईँलाई लाग्छ कि ओहो फेरि एफएमै जस्तो। त्यसै गरी 2 दशक, अब त लगभग केही महिनापछि त उहाँ 3 दशक पनि पुग्नुहुन्छ, 2 दशक त पार गरिसक्नु भएको छ। आवाज रेडियोमा दिँदा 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 हरेक नेपालीको कुना कुनामा र देश विदेशमा बस्नुभएका दाजुभाइलाई पनि, जो विदेशमा जानुभएको छ उहाँले पनि एकचोटि नाम सुन्नुभयो हेर्नुभयो भने पक्कै नै थाहा पाउनुहुन्छ। र दर्शकवृन्द, तपाईँहरूको लागि सबभन्दा प्रथम आज उहाँले चाहिँ एफएमबाट अलिकति क्षेत्र, अलिकति छुट्टै क्षेत्र पनि नाप्नु भएको छ। कस्तो भन्दाखेरि मोडलिङ क्षेत्र। मोडलिङ क्षेत्रमा चाहिँ उहाँले कहिलेकाहीँ आफै पनि कहिलेकाहीँ हुन्छ नि गीत पनि लेख्नुहुन्छ। मान्छे चाहिँ फेरि हुनुहुन्छ एक हुनुहुन्छ तर काम चाहिँ अनेक गर्नुहुन्छ। कहिले स्टेजको, कहिले टेलिभिजनको, कहिले रेडियोको, कहिले गीति सङ्गीतिमा पनि, र यसमा चाहिँ उहाँ मोडलिङ हुनुहुन्छ। जो हिमाल सागरका सबैभन्दा एकदमै लोकप्रिय हिमाल सागर भनेर चिनाउने गीत छ एउटा, न कसले लेख्यो, अचम्मै रमाइलो गीत छ। यो गीतमा मोडलिङ हिरो पनि बन्नुभएको छ। धेरै नेपालीको कान गुन्जिना र गुन्जन र एफएम रेडियोका सञ्चारकर्मी 2 देखि 3 पुग्नु लागिसक्नुभयो। त्यसले गर्दाखेरि अवश्य नै तपाईँहरूको माझमा ल्याइसकेको छु हर हर महादेव घर घर महादेवमा इङ्ग्लिसमा भनिन्छ welcome, नेपालीमा भनिन्छ स्वागतम गुरु समान हेम सुवेदी दाईलाई।
Thank you very much, thank you very much, धेरै धेरै धन्यवाद महादेव त्रिपाठी। यतिखेर साँच्चीकै हर हर महादेव घर घर महादेव घरै पुगेर मलाई बोलाए जस्तो भयो भाइले त है। साँच्चै नै मलाई त्यस्तो फिल भइरहेछ। अब पहिला हामी सँगै स्टेज कार्यक्रम पनि थुप्रै गऱ्यौँ हामीले, थुप्रै ठाउँमा गऱ्यौँ, बडा रमाइलो खुसी लागिरहेछ। यतिखेर स्टेजमै बसेर कार्यक्रमको लागि आएको हुँ कि जस्तो लाग्दैछ मलाई। उद्घोषण म गर्ने अनि भाइले चाहिँ त्यो जलवा देखाउने के, त्यसलाई जलवा यसो सर्ट निकालेर यसो गरे।
तेरा ही जलवा जलवा।
अहिले पनि त्यो डान्स गर्दै जादु गर्ने अभूतपूर्व खुबी अब महादेव त्रिपाठीसँग छ, यो कुरा त मलाई पनि थाहा छ त्यतिखेर।
दाइ मेरो कार्यक्रममा आउनुभएको छ, मलाई नउचाल्नु है।
होइन, मैले रियल भनेको त्यो मलाई एउटा होइन, स्कुलमा होस्, कलेजमा होस्, कुनै पनि फङ्सनमा होस्, मेरै घरमा बोलाएर मैले होइन जादु विभिन्न मेरो होइन अब भनौँ न विभिन्न केटाकेटीहरूको परिवारसँग मैले देखाउन लगाएको छु।
हजुर परिवार
त्यो पनि एउटा एकदम अविस्मरणीय छ क्या मलाई। र त्यो मलाई जहिले पनि त्यो बुढी औँलाको त्यो जादु याद हुन्छ कि त्यो रुमाल कोचेको एक्स्ट्रा बुढी औँला हुँदो रहेछ ठ्याक्कै त्यो म्याजिक भनेपछि म्याजिक ट्रिक हो होइन।
म्याजिक म्याजिक भनेको त ट्रिक एउटा हो त्यसले त मान्छेले जादु भने जादुगर भने जादुगर चाहिँ मलाई संसारमा हजुरले के जादु भनेको चाहिँ संसारमा छँदै छैन, सबै ट्रिक हो। मान्छेले भन्छ नि डेभिड करफिलहरू उड्छन्, हावामा उड्छन्, यो गर्छन् भने काला जादु सबै दाइ जादु यति साँच्चीकै होइन, जस्तो डेभिड करफिलले पैसा अरूलाई बाँड्ने गर्छ क्या जादुबाट, जादुले पैसा बाँड्ने भए किन बेकार त्यो जादुले पैसा बाँड्ने भए किन देखाएर हिँड्नु, बरु सिधै घरमा बसेर चुपो लाएर पैसा निकाले भइहाल्यो नि होइन।
एक्ज्याक्टली मैले बुझाएँ पनि त्यही हो, काला जादु भन्छन् होइन। हो एक्ज्याक्टली गर्नु पऱ्यो। ठिक कुरा हो, ठिक कुरा हो। Thank you very much, एकदम I am very grateful र it's my honour कि म यो मेगा टेलिभिजनको यो सोमा, प्राइम सोमा आउन पाएँ। अब ज्यादै लोकप्रिय छ यो, डेली आउँछ र धेरै फ्यानहरू छन्, अहिले पनि लाइभ हेरिरहेका छन् होइन। मलाई एकदम खुसी लाग्यो उहाँहरू हुनुहुन्छ हाम्रा दर्शक, धेरै दर्शक बटुलिएको छ। अहिले पनि मैले कम्प्लिमेन्ट्स पाइसकेको छु, धेरै खुसी लागिरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरूमा एकदम नमस्कार भन्न चाहन्छु म हेम सुवेदीको।
भाइ सबभन्दा प्रथम चाहिँ हामीले के सोध्ने गर्छौँ भने प्रोग्राममा चाहिँ कति कलाकारहरू, एमसी कर्मी, के अरे एफएम कर्मीहरू, रेडियो कर्मीहरू देश विदेशमा धेरै देखेको छु।
हो हो
अहिले मैले धेरै नै देखेँ, अमेरिकामा पनि प्रोग्राममा देखेँ मैले धेरैजना, अनि एकदम चर्चित चर्चितहरू।
एक्ज्याक्टली,
र हेम सुवेदी दाई नेपालमै हुनुहुन्छ र अर्को कुरा त्यहाँमाथि आफ्नो देशलाई माया गरेर झन् अर्को नयाँ काम पनि गर्दै हुनुहुन्छ चाँडै नै।
एकदम
त्यहाँमाथि फेरि किन म चाहिँ के छ भने जो जहाँ गए पनि एउटा चिज चाहिँ दुई तिनवटा कुरा चाहिँ भुल्नु हुँदैन, जसले आफू जन्मेको थलो होइन, आफू पढेको पहिलो स्कुल, आफूले गएका पँधेरा धारा पानीहरू र कहिले बिर्सिनु हुँदैन।
हो, स्योर, बिर्सिनु हुँदैन।
र अहिले कतिले धेरैले बिर्सिन थालिसकेका छन् कलाकारले पनि। र सबभन्दा प्रथम नबिर्सिने क्रममा सबभन्दा पहिला दाइलाई चाहिँ हजुरको जन्मथलो, हजुर कुन स्कुलमा पढ्नुभयो र परिवारमा को को हुनुहुन्छ, पहिला सबभन्दा पहिला यो सोध्न चाहन्छु।
एकदम धन्यवाद। मेरो अब परिचय यो एउटा एक्स्ट्रा नै लाग्यो मलाई, धेरैलाई जिज्ञासा हुनसक्छ। अब सबभन्दा पहिले त मेरो जन्मघरको कुरा गर्ने हो भने अब भोजपुर मेरो पुर्ख्यौली हो। त्यहाँबाट धनगढी, सुदूरपश्चिमाञ्चलको धनगढी जानुभयो बुवा मुवा। त्यसपछि आएर मेरो कर्मथलो काठमाडौँ भयो। यस अर्थमा नै म अलिकति बाटो भएँ होला क्या, सुदूर पूर्वदेखि लिएर सुदूरपश्चिम अनि गएर काठमाडौँ, यो तिनैवटा भेगको मैले हावापानी खान पाएँ होइन।
हजुर हजुर
भनेपछि मेरो खास जन्म धनगढी भएको हो, सुदूरपश्चिमाञ्चलको। मैले बुढानीलकण्ठ स्कुल पढेँ, किनभने नामै मैले धनगढीबाट निकालेको थिएँ। त्यस कारणले अब त्यतिखेर पारससँग पढ्ने मान्छे म, युवराज धीराज पारससँग होइन।
ए है
भनेपछि अहिले पनि पारस शाहले यसरी देखिरहनु भएको छ भनेदेखि उहाँलाई थाहा हुनसक्छ।
हजुर हजुर
मैले गीत पनि गाउँथेँ त्यतिखेर, बुढानीलकण्ठ स्कुलमा एउटा सिङ्गरै थिएँ म होइन।
हजुर
अहिले पनि बुढानीलकण्ठको सेफ ब्याच अफ स्टुडेन्टले हेरिरहनु भएको छ भने उहाँहरूले पनि थाहा पाउनुहुन्छ कि हेम सुवेदी, Hemchandra Subedi is my full name र हेम सुवेदी मेरो होस्ट नेम हो। 20 वर्ष रेडियो कान्तिपुरमा काम गर्दाखेरि त्यही ट्याग लिएर म अगाडि बढेँ। नाम पनि कस्तो भगवान्ले जुराइदियो भने HEMबाट हेडफोन, इलोक्वेन्स र माइक्रोफोन, ठ्याक्कै फेरि HEM इलोक्वेन्स माने उद्घोषण भइगयो, एम माने माइक्रोफोन, हेडफोन भइहाल्यो होइन।
ओहो
नाम पनि कस्तो जुरेको रहेछ क्या। त्यस कारणले यो हेम सुवेदी भनेको हेडफोन मन्त्र सुनाउने वेदहरूमा दीक्षित हेम सुवेदी होइन, फुल नेम पनि त्यसरी आएको छ, हेमको त्यो भइहाल्यो होइन।
हजुर।
भनेपछि मैले सारा जीवन यसैमा लाग्नुपर्ने रहेछ भन्ने ठानेर अब 20 वर्ष काम गरिसकेपछि यो 2 वर्ष म कहाँ हराएँ भनेर यदि दर्शकको जिज्ञासा छ भनेदेखि
होइन दाइ, धेरै नै धेरै नै धेरै 2 वर्ष मात्रै 2-4 वर्षै भयो जस्तो लागिसक्यो दर्शकहरूलाई।
होइन, 2 वर्ष ठ्याक्कै भयो। अब यो बिचको पेन्डेमिक पिरियडलाई त किन काउन्ट गरौँ होइन, यो पेन्डेमिक पिरियड त अब सबैलाई त्यस्तो अप्ठ्यारो भइ नै हाल्छ। यो बेलामा पनि मैले आफ्नो कर्म गरिरहेको छु र मैले आफ्नै रेडियो आहा 93.8 मेगाहर्ज काठमाडौँबाट प्रसारण हुने गरी र यो विशेष गरेर यो हाम्रो मकवानपुर रसुवाका क्षेत्रहरूमा पनि बज्छ र काठमाडौँ उपत्यकामा त भइ नै हाल्यो। र बिस्तारै मैले यसलाई नेसन वाइड पनि लिएर जाने सोचले आफूले मेगाहर्ज पाएको छु। 20 वर्षको तपस्यामा मलाई सरकारले पत्याएर रेडियो दियो। त यस अर्थमा मेरो स्कुलिङ बुढानीलकण्ठ स्कुल भयो, मेरो जन्म धनगढी भयो र मैले मास्टर्स गरेँ, MBA गरेँ उत्तीर्ण।
हजुर
र मास्टर्स गरिसकेपछि अझ यो क्षेत्रमा म उद्घोषणको प्रशिक्षकको रूपमा पनि भएँ र नेपालका 40वटा जिल्लामा मैले पढाएँ। भनेपछि मेरा शिष्यहरू पनि त्यत्तिकै मैले उत्पादन गरेको छु। अब नेपालभित्र र नेपाल बाहिर पनि सो त्यत्तिकै गरेँ मैले, थाहा छँदैछ होइन महादेव त्रिपाठीलाई कि हामी पनि सँगै स्टेज प्रोग्राम भनेपछि स्टेज उद्घोषकको रूपमा रहेँ र बुम मिडिया नामक इन्स्टिट्युट पनि मैले खोलेँ र त्यो मैले खोलेको थिएँ 2009 2010तिर मैले खोलेको थिएँ।
हजुर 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 हजुर।
र त्यसपछि निरन्तर मैले पढाउँदै आएँ, करिब 5-7 वर्ष मैले पढाएँ, धेरै शिष्य उत्पादन गरेँ, 40 जिल्लामा पनि पढाएँ। र साथसाथै अब मोडलिङको अहिले एउटा गीत देखाइहालियो, हिमाल सागर मेरो प्रिय भाइ।
मैले दाइ यही कुरा सोध्दा थिएँ दाइ, जस्तो यो गीतमा हामीले हेऱ्यौँ हिमाल सागरजीको गीतमा, त्यसमा पनि दाइलाई त्यस्तै देखिन्छ र अहिले पनि त्यस्तै देखिन्छ, यो के हो रहस्य के हो?
यो यङ हुनुको यङ ओल्ड म्यान भन्छु कि मान्छे कहिले ओल्ड हुँदैन, त्यो एज मात्रै कुरा हो। 20 वर्ष काम गरिसक्यो मान्छे त बुढो भइसक्यो होला भन्ने पनि एउटा हुनसक्छ, तर त्यो होइन, म अलिक यङ एजमा नै आएको थिएँ रेडियोमा आउँदाखेरि र सेलेक्ट पनि एकदम प्रथम सेलेक्ट भएर नै आएको थिएँ रेडियोमा।
हो
र त्यसपछि त अब मैले निरन्तर अगाडि बढिहालेँ। त्यो घरभरि अवार्ड छरिएको छ, घरभरि अवार्ड राखिएको छ।
हो हो
र मलाई के भयो भने मेरो सङ्गत भनेको गायक गायिकाहरूसँग भयो। मैले गायक गायिकाको इन्टरभ्यू जसरी अहिले महादेव त्रिपाठी भाइको सातै दिन आउने गर्छ होइन, अब किनभने तपाईँको त्यो एक्सपिरियन्सले हो क्या, एउटा त आफू स्टेजमा पनि भएको कारणले गर्दा हाँस्य कलाकार पनि बोलाउन पाइयो, दोहोरी गायक गायिकाहरू भए, अरू गायक गायिकाहरू चिनिराखेको भयो, त्यो भयो नि त।
हजुर
अब मेरो सङ्गत पनि के भयो भने गायक गायिकाहरूसँगै भयो। अब हिमाल शाहले प्रस्ताव के राख्यो भने ओहो मान्छे त यस्तो हिरो हुनुहुँदो रहेछ, हामीले सुनिरहेको थियौँ, हेर्दा त यस्तो राम्रो हुँदो रहेछ, why not मेरो गीतमा म्युजिक भिडियोमा खेलिदिनुहोस् भनेर उनले प्रस्ताव गरिहाले।
हजुर अँ
मैले पनि नाइ भन्ने त कुरो भएन। अनि त्यसपछि धेरै अगाडि हिमाल सागरको पहिले पहिले गीत, उनी त फेरि कस्तो नि भर्सटाइल छन्, आफू आफैले सङ्गीत दिन्छन्, आफै गीत लेख्छन् है, आफै सबै कुराहरू आफै गर्न एबल छन् उनी।
हो हो
त्यसैले उनले पनि मलाई छाने।
एकदम दाजुभाइ जस्ता रहेछौँ हामी दुईजना त, ल दाइ एकदम गर्नुपर्छ भने मैले यो गरेँ। यसपछि त मलाई अब बाटो खुलिहाल्यो। यस कुमारका गीतहरूमा पनि मैले गरेको छु, भनौँ सुदेश खवासको गीतमा नि, अब सुदेश खवास भित्र जानुभयो, उहाँको गीतमा नि गरेको छु। यसरी मैले करिब 5-6 वटा मोडलिङ मैले गरेको छु। र के भने यो एकदम इन्टर रिलेटेड फिल पऱ्यो क्या, थाहा छ नि तपाईँलाई होइन? जस्तो मोडलिङ भयो, उद्घोषण भयो, गायक गायिकाहरूको क्षेत्र भयो अथवा गायनको क्षेत्र भयो, साङ्गीतिक क्षेत्र, यो र फिल्मी लाइनको कुरा गऱ्यो भने फिल्मी लाइन पनि लगभग यो इन्टर रिलेटेड हुनाले सबैजसो विधामा पारङ्गत भइयो।
हजुर।
त्यही त्यो अब मुभी खेलिया छैन, त्यही मात्र बाँकी छ।
के
अब त भ्याइन्न होला जस्तो लाग्छ,
होइन त, के त कलाकार कहिले पनि बुढो हुँदैन कलाकार होइन, किनभने त्यसले चाहिँ के थाहा त हेम दाईको लागि फेरि अर्को कुनै फिल्ममा लेखिया छ कि होइन।
बुढो हुँदैन वास्तवमा। एक्ज्याक्टली
हिजो किनभने हिजो तपाईँले जस्तो तपाईँलाई भनिन्छ भने हिन्दीबाट कहाँ भनिन्छ नि, खानेवाला का नाम दाने दाने पे लेखा होता है भनेर नाम होइन।
हुनसक्छ, हुनसक्छ, why not. लेखा होता है खानेवाला का नाम, you नेभर नो हो वास्तवमा।
त्यही भएर चाहिँ के थाहा त त्यही हजुर त्यो बाँकी नै छ कि, त्यो एउटा दाना बाँकी नै छ कि अझ। अब तपाईँले नजानेको त नगरेको काम त के
हुनसक्छ, हुनसक्छ। पछि त म हट्दिनँ, किनभने अब विराज भट्टहरू मेरा साथी नै हुन् होइन।
अँ
अब सबैजनासँग प्रायः अब धेरै जसो मैले नेपाली साङ्गीतिक क्षेत्रको त अलमोस्ट इन्टरभ्यू लिएको छु पपुलर सबैको, र नेपाली चलचित्रको पनि मैले बाइस्कोप भन्ने ज्यादै राम्रो प्रोग्राम गरेँ, रिपोर्टर राखेर, विजय आवाज रिपोर्टर राखेको थिएँ, उनले त्यहीँबाट आफ्नो करियरलाई पनि बनाए। र नेपाली चलचित्रमा एउटा आजसम्मको रेडियोको त्यस्तो राम्रो एउटा सो मानिन्छ क्या, त्यो एउटा कम्प्लिट गजबको सो मानिन्छ त्यसलाई। त्यो हिस्टोरिकल प्रोग्राम थियो। आजसम्म रेडियोमा त्यसरी रिपोर्टर राखेर होइन गरेको सोहरू छैन, बिरलै छ रेडियोमा। त्यस अर्थमा पनि मैले नेपाली चलचित्रमा धेरै राम्रो सम्बन्ध गाँसेको छु। भुवन दाईले मलाई हेमबाबु हेमबाबु के छ भनौँ, भुवन दाईको त्यही स्टाइल छ नि होइन, त्यो भन्नुहुन्छ, अब त्यति प्रिय गर्नुहुन्छ घरमा। ल भाइ आउने बेला भुवन दाई पनि आउनु भएको थियो, थाहा छ मेरो घरमा।
हो याद छ हो हजुर।
ठ्याक्कै कस्तो सिक्वेन्स मिलाएर राजेशपाल भाइ र भुवन केसी एकदम हुनुहुन्थ्यो, मेरै घरमा आएर मजाले खाएर जानुभएको थियो।
दाइ म अब एउटा हजुरले जस्तो सञ्चारका तपाईँ रेडियो सञ्चारकर्मी हुनुहुन्छ, 2 दशक पार गरिसक्नु भएको छ, तपाईँ र जस्तो दिनेश डिसी लगभग एउटै एउटै लेभलमा आउनुभयो,
दिनेश, आदरणीय दिनेश जीसी दाई हुनुहुन्छ मेरो, मभन्दा अलिकति भोटो फटाउनु भएको छ होइन, अलि जेठै हुनुहुन्छ मभन्दा। र हो सुरुवातमा त अलिकति 6-7 महिना अगाडि उहाँको एन्टर भएको थियो।
तपाईँ र उहाँ सँगसँगै हुनुहुन्थ्यो पहिला एफएममा?
त्यसपछि हामी मेन उसको लागि छान्यौँ, मेन स्ट्रिमका लागि भनौँ न। अब हामीले चाहिँ 24 घन्टा जाने रेडियो कान्तिपुरको लागि छनौट हुनेमा प्रथम भएर म आएको, तर उहाँ के भने टक्क टुक्कबाट चलिसकेको थाहै होला नि, जस्तो दिपक राज गिरी, जितु नेपाल, दमन रूपाखेतीको गुरु नै हुनुहुन्छ होइन।
हजुर हो हो हजुर हो
त यस हिसाबले टक्क टुक्क त्यतिखेर चलिसकेको थियो।
हो हो
अनि उहाँ अब हास्य कलाकारहरूलाई ल्याउने पनि गुरु भएको कारणले गर्दा उहाँ अलिक देखिसक्या, चिनिसक्या, तर हामी चिनिएका थिएनौँ होइन, त मेन कोर्समा चिनिएका थिएनौँ। अनि उहाँ आउनुभयो, उहाँलाई पहिल्यैदेखि प्यासन थियो, नेकोन फन टाइमहरू रेडियो कार्यक्रम पनि लिएर आउनुभयो, त्यहाँ चलाउनु भयो। त्यसपछि हामी आएका। यस अर्थमा पनि दिनेश डिसी एउटा सहकर्मी र एउटा आदरणीय दाजुको रूपमा हुनुहुन्छ।
जस्तै तपाईँ यति वर्ष एउटा कमेडी कुरा आउँदा मलाई छट्टाइहाल्यो, यति वर्ष पुगिसक्नुभयो, यत्रो पार गर्नुभयो, यत्रो शिशु जन्माउनु भयो र बिहा चाहिँ किन नगर्नु भयो दाइ यति चाँडो?
यो जादुगर भन्नु पर्ने हो कि क्या हो?
यति चाहिँ शिशुहरू चाहिँ हजारौँ जन्माइसक्नुभयो होइन, तपाईँ बिहा चाहिँ किन गर्नु भएन?
होइन, यो मलाई घोचपेच गराए जस्तो लाग्यो। अब जादुगर म विवाहित नै हुँ भाइ, यसमा पिर नगरे हुन्छ। मेरा दुईजना छोरछोरी छन्, यो अहिले मलाई कत्ले आम गर्न पाइँदैन होइन। म दर्शक महानुभावहरूलाई भन्न चाहन्छु, महादेव त्रिपाठीले अलि मलाई यहाँ ट्रिक नै अप्नाउनु भयो, म विवाहित हुँ होइन, यसमा कसैले लाइन नहाने हुन्छ होइन। म कोमल ओली नै भइसकेको छैन होइन, एकदम चाहिँ अब त्यो लाइनमा गयो भने यो झुटो कुरा हो सर्वथा। र मेरा छोराछोरी छन्, they are also enjoying the show by the way, उनीहरू पनि सो हेरिरहेका छन्, इन्जोय गरिरहेका छन्।
है छोराछोरी बाबु र नानी यति ड्याडीको हेर्दै हुनुहुन्छ भने म पनि तपाईँको छोराकै छोरीको जन्मदिनमा गएको थिएँ, त्यस्तो के थिएन बर्थडे थियो जन्म बाबुको कि नानीको थियो
छोराछोरी छोरी नानी हेर्दैछन्। हो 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 हो, जन्मदिनमा they really enjoy the show, त्यो सोलाई एकदम इन्जोय गरे उनीहरूले।
है, चिन्नु है बाबु। पछि त्यो पछि अब फेरि अर्कोचोटि बर्थडेमा आउँदैछु, त्यसमा त्यो पोहोर 4-5 वर्ष भइसक्यो त्यो गरेको, त्यतिखेरको मैले खाम लगाएको छैन, त्यो खाममा चाहिँ एकैचोटि पछि आउँदा एकैचोटि मिलाएर दिनु होला।
यो पोलिटिक्स होइन ओलिटिक्स भन्ने चलेको छ क्या, त्यस्तै अब महादेवले पनि यहाँ ट्रिक अप्नाए जस्तो छ है, तर म त अलरेडी अकुपाइड हुँ।
ओके दाइ, अब कुरा गरौँ अब तपाईँ जस हजुरको किनकि हेम सुवेदी सिर्फ मतलब एफएम कर्मी मात्रै हुन् कि त्यो बाहेक अरू के के हुनुहुन्छ भने कतिलाई थाहा छैन। हुन त हामीलाई पनि त्यति सबै कुरा त दाइको सबै थाहा छैन के के गर्नुहुन्छ नि, र अझ दर्शकलाई चाहिँ अलिकति खोलेर म यो यो चिजमा आबद्ध छु, अलिकति के केमा आबद्ध हुनुहुन्छ जानकारी यसो दिनुहुन्छ कि?
हो, अब अहिले रेडियो आहा 93.8 मेगाहर्ज सञ्चालन हुन गइरहेको छ। चाँडै नै वैशाखमा लन्च गर्ने कार्यक्रम छ। त्यो युट्युबबाट र फेसबुकबाट, अहिलेको मेन स्ट्रिम जुन सोसियल मिडियाजहरू छ यसबाट पनि आउँछ। र साथसाथै अब अहिले मैले गर्ने भनेको बेसिकली पहिला रेडियोलाई फोकस गर्ने हो। रेडियोमा एउटा एक्स्ट्रा अलिकति आओस् भन्ने हो, किनभने रेडियोको लिसनर्स अझै पनि हुनुहुन्छ धेरै नै। एउटा राम्रो कस्तो भने व्यावसायिक धारमा चलेका रेडियोहरूले व्यावसायिक खेती बढी गरे, तर म प्रोग्रामपट्टि बढी ध्यान दिन्छु भन्ने कुरा हो। जस्तो हाम्रै पनि अब कान्तिपुरबाट सो गरेर आइयो होइन, थुप्रै अरू पनि छन् मेन स्ट्रिममा भएका। यसमा के हुन्छ भने अलिकति मालिकवादी प्रवृत्ति हाबी हुन्छ। यसले गर्दा के हुन्छ भने व्यावसायिक व्यक्तिहरू यताउता तितरबितर हुन सक्छन्।
हजुर हजुर।
त्यस्तो भएको कारणले गर्दा मैले फर गड सेक आफूले एउटा रेडियो पनि खोल्न पाएँ। अब त्यसमा म निरन्तर जानेछु। सबभन्दा पहिले त म दर्शकलाई त्यही नै भन्न चाहन्छु कि म हराएको होइन, यो 2 वर्ष यहाँहरूले मैले आफ्नो तयारीमा लागेको कारणले गर्दाखेरि कहाँ गयो भन्ने भयो होला। र म यही कार्यक्रम मार्फत मेरो मौका पनि हो, घर घर महादेव पुग्छ यो, हर हर महादेव घर घर महादेव पुग्ने कारणले गर्दाखेरि पनि घर घरका मान्छेहरूलाई भन्न चाहन्छु म कि म एकदम आउँदैछु 93.8 मेगाहर्जमा, प्रतीक्षा गर्नु होला, यहाँले थाहा पाइहाल्नुहुनेछ। अलिकति चनाखो हुनुभयो भने अहिलेको बेलामा जे पनि एभाइलेबल छ, पाइन्छ।
अब
त्यो हो मेन कुरा। अब अरू बाँकी मेरो प्रोफेसनको रूपमा कुरा गर्दाखेरि त रेडियो बाहेक मलाई जहाँसम्म लाग्छ all in all is radio. यसैबाट जति बनाएँ त्यो साइड जबहरू मात्रै हो, अरू त खासै होइन। त्यति हो। गायनको क्षेत्रमा पनि अहिले मोडलिङ देखाएको जस्तै मैले गीत पनि गाएर एउटा बोली एल्बम ल्याएको छु। करिब करिब 2 दर्जन गीतहरू मैले गाएको छु।
म ओके गाउनु भएको छ। म त योभन्दा अगाडि कुरा सोध्न चाहन्छु, मैले यो गीतको पनि हजुरलाई पाटो आउँदैछ है, हतार नगर्नु भाइ, समय अझै बाँकी छ।
बाँकी छ है। ठिक छ, ठिक छ, ठिक छ। I'm enjoying.
त्यसले गर्दा चाहिँ रमाइलो कार्यक्रम रमाइलो हुन्छ त्यही, किनभने सबभन्दा प्रथम दाइ कोही पनि आमाको कोखबाट सबै जानेर आएको हुँदैन, सिकेर आएको हुँदैन।
रमाइलो छ। स्योर स्योर, हुँदैन हुँदैन।
र हेम सुवेदी कसरी हेम सुवेदी भए र कसरी यो कलाकार मित्र लाग्नुभयो, कसरी एफएम कर्मीतिर लाग्नुभयो, या तपाईँ स्कुलदेखि हुनुहुन्थ्यो कि या कलेजदेखि हुनुहुन्थ्यो कि हेम सुवेदी कसरी हुनुभयो त्यो अलिकति जानकारी गराइदिनुहोस् न।
हो, यो राम्रो प्रश्न हो। वास्तवमा म कसरी हेम सुवेदी भयो भने वास्तवमा म चार्टर्ड अकाउन्टेन्ट पढ्ने भनेर मैले सोचेको थिएँ। अब यो क्षेत्रमा आउँछु भन्ने त मेरो कल्पना पनि थिएन। तर कस्तो भइदियो भने right man at the right place at the right time भन्छन् नि, सही मानिस सही ठाउँमा सही समयमा पुगिदियो भनेदेखि गजब हुन्छ भने जस्तो त्यतिखेर ठ्याक्क एफएमको क्रेज पनि हुनु।
हजुर हजुर
अब अहिले त एफएममा आउँछु भनेर त्यो धेरै नाम वास्तवमा बनाउन सकिँदैन जस्तो लाग्छ मलाई, किन समयको कुरा हो। अहिले अब न्यू मिडियामा आउने हो भने केही हुनसक्ला होइन, त्यो कुरा बेग्लै हो। त्यो पनि अब स्ट्रगल त अहिले एक्सेस गर्नुपर्छ, किनभने अहिले त अब घर घरमा सबै हिरो बन्ने मौका छ अब अहिले होइन, हात हातमा सबैको युट्युब छ, एकछिन खिचिदियो भने सबै हिरो बन्ने सम्भावना छ।
हजुर
त्यसैले के छ भने अहिले त्यो हिडन ट्यालेन्ट क्या, we artist जो सिक्रेट सुपरस्टार भन्ने एउटा फिल्म थियो नि के आमिर खानको, त्यस्तै जो पनि सिक्रेट भएर सुपरस्टार हुनसक्छ अहिले। तर त्यतिखेर के थियो भने एफएमको क्रेज पनि थियो, भर्खर आएको थियो। म ठ्याक्कै त्यहाँभित्र प्रवेश गर्ने बित्तिकै मलाई त्यो फर्स्ट भएर छानिएर जब बोल्न थालेँ एकैचोटि 3 घन्टाको मजेर कार्यक्रम चलाइदिएँ एकैचोटि।
ए
मानिसले अब आधी घन्टा कार्यक्रम गर्न सक्दैन, मैले 3 घन्टा चलाइदिएँ। अब 3 घन्टा चलाउने बित्तिकै मलाई के भयो भने मलाई भित्रैबाट फिल भयो कि म गड गिफ्टेड हुँ क्या हो, मलाई भगवान्ले सायद बोल्ने
एफएममा जाने चाहिँ जुन सुरुवात तपाईँको पाइला चाहिँ कसरी बढ्यो कि यो एफएममा छिर्न चाहिँ म जान्छु भनेर चाहिँ?
त्यही त भने आह्वान गरेको थियो कान्तिपुरले। ठ्याक्क त्यतिखेर एफएम हाके भित्रकै थिएन, त्यो 100 मेगाहर्जमा थियो, 3 घन्टा समय किनेको थियो कान्तिपुरले। अब ठ्याक्क सुरुवात भएको बेलामा यो 54 सालको कुरा हो, यो 54 सालमा ठ्याक्कै त्यही त 54बाट मैले 74सम्म काम गरेँ, 20 वर्ष पुरै काम गरेँ मैले होइन रेडियो कान्तिपुरमा।
ए हजुर
अलिकति अझ चाँडो आउनुपर्ने थियो तर विशेष कारणले भएन। अब यहाँ त लाइसेन्स पाउनु पनि गाह्रो हुन्छ, आउनु त प्रयास त गरिएको हो होइन। त त्यस कारणले पहिलेदेखि सपना थियो आफ्नो एउटा रेडियो होस् भन्ने, मान्छेको लाइफ स्प्यान पनि त हेर्नु पऱ्यो नि होइन।
हो हो
त्यस कारणले के थियो भने 54 सालमा ठ्याक्कै म प्रथम हुनु, एकदम एफएमको क्रेज हुनु, 3 घन्टा कार्यक्रम चलाउने बित्तिकै ओभरवेल्म रेस्पोन्स आउनु क्या, चिठी त एक डोको पठाइदिनु मान्छेले है, जहाँबाट पनि हेम सुवेदी हेम सुवेदी मात्रै सुन्नु मैले, ओहो ल हो न हो, यो त मेरै लागि बनेको चिज हो कि क्या हो जस्तो लाग्यो मलाई त, एकदम चस्का पो लाग्यो क्या।
त्यो है
अनि होइन मैले त एफएममै बस्नुपर्ने रहेछ म, यति धेरै आयो कि जसले पनि हेम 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 सुवेदी हेम सुवेदी भनेपछि त मान्छेलाई कस्तो हुन्छ, साइको भयो नि।
हो
अनि कस्तो लाग्यो भने हे तेरिका यो के हो, यो त अचम्म भयो, मैले सोचेको पनि थिइनँ कि यसरी एफएममा लोकप्रियता कमाउन सकिन्छ भनेर। तर मानिसले रातारात खोज्न थालिसकेपछि त अब मैले नजाने कुरो पनि भएन। त्यसमाथि मेरो उद्घोषणमा पनि बन्यो। अब नेपालका 40 जिल्लामा पढाउनु, करिब करिब 40भन्दा बढी जिल्लामा उद्घोषण गर्न जानु, आफू प्रोग्राम चलाउन जानु होइन। र अब अन्य विदेशतिर पनि जानु होइन, जस्तो अब जाने मतलब होइन साउथ कोरिया गएँ म, हङकङ गएँ म, अब यो विभिन्न कारणहरू छ त्यहाँ होइन।
हजुर
त यो हिसाबले पनि हेर्दाखेरि मलाई के भयो भने यो एउटा गजबको क्षेत्र रहेछ जस्तो लाग्यो।
हजुर।
अनि म मजाले अब त यसैमा सेट भएर बस्नुपर्छ कि जस्तो पनि लाग्यो क्या मलाई। अनि त्यसपछि बिस्तारै सोचेँ यो मेरो करियर बन्ने रहेछ, किनभने यसमा अरू पनि कुराहरू रहेछन्, जस्तो कि अब कलाकारसँगको समन्वय भयो, यसबाट मैले धेरै गर्न सक्ने रहेछु भन्ने जस्तो चोइसेसका क्षेत्रहरू भेरियस देखिए। त्यसबाट म के भने एकदम आफू अनायासै आएँ र सरप्राइजिङली यसमा सेट भएर बसेँ। यो अचम्म हुँदो रहेछ, कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ मान्छेलाई, भगवान्ले बनाइदिए जस्तो लाग्छ अहिले त।
त्यो पहिला ए त्यस्तो भने त्यति अन्त सबभन्दा पहिला हजुरको समयमा त्यतिखेर जुन तपाईँ एफएममा हुनुहुन्थ्यो कान्तिपुरमा, सबभन्दा पहिला तलब कति आएको थियो
तलब त मेरो 5000 रुपियाँ थियो 54 सालमा, 5000 रुपिस बकाइदा सिग्नेचर गरेर होइन यहाँले पाउनुहुनेछ भनेर बकाइदा एकदम प्याडमै लेखेर दिएको थियो।
पहिल्यै? 54 साल आयो। हप्तामा कार्यक्रम चलाउनुहुन्थ्यो कि दिने डेली थियो?
होइन यस्तो थियो, अब हाम्रो बेसिक स्यालेरी त्यो हो, अनि त्यसपछि गएर 20 आवर्स एक्सप्यान्ड भइसकेपछि बढी भइसकेपछि हामीलाई एक्स्ट्रा पनि दिन्थ्यो, भनेपछि राम्रो इन्कम हुन्थ्यो।
ए त्यो बेलामा होइन है।
इन्कम त्यो पनि रेगुलर पाइयो नि त। कान्तिपुरमा कहिले पनि एउटा महिना भएन जुन दिन हामीले स्यालेरी नखानु परेको होस्। यो कारण पनि 20 वर्ष पुगेँ नि त मैले।
त्यहाँदेखि हजुरको अब हजुरको नै हजुर पहिला कान्तिपुरमा जानुभयो कि पहिलो बिहा गर्नुभयो?
होइन कहाँ हुनु, मैले फ्यान नै बिहा गरेँ हुँ।
हो
अहिले भएको जो मेरो मिसेस उहाँ मेरो प्रशंसक नै हुनुहुन्थ्यो, प्रोग्राम सुन्नुहुन्थ्यो।
हजुर हजुर
अब फेरि यस्तो थियो नि त, फ्यान बिहा नगरेर दुःख पाइन्थ्यो नि, के हो के हो नि होइन। मैले त पहिल्यै सेटअप गरिसकेको थिएँ, रेडियो लभ नगर्ने मान्छे, मलाई नसुन्ने मान्छेलाई त बिहे नगर्ने म होइन। किन भन्दाखेरि मलाई सुनेको मलाई बुझेको मान्छे भए पो जीवन बिताउन सजिलो होला त।
हजुर। तर भाउजूले सोच्नु भएको थिएन कि यो यही हेमसित बिहा गर्न पाउँछु भनेर?
उनी त अब चिठी लेखाएको थिइन् नि, मैले त पर्समै बोकेर हिँडेँ नि त कति वर्षसम्म त।
चिठी।
एउटा इन्टरभ्यूमा मालविका सुब्बाले लिएको इन्टरभ्यूमा मैले चिठी नै देखाएको थिएँ नि, बकाइदा पर्सबाटै निकालेर देखाएको थिएँ मैले।
हजुर। ए ए है
भन्नाले उनले लेखेको हेम दाई जीवन यस्तो छ उस्तो छ टाइपको
पहिलो पहिला हेमदाई लेख्नुहुन्थ्यो कि हेमजी लेख्नुहुन्थ्यो?
हेम दाई नै लेखेका थिइन् पत्रमा त होइन।
हजुर
अब उनी नै मेरो श्रीमती होलिन् भन्ने त के थाहा भयो होइन। अब त्यो भन्नाले फ्यान नै हिसाबले कविता लेखेर पठाएको एउटा मलाई। अब मैले रेडियोमा उद्घोषण पनि गरेँ। अचम्म त के भइदियो भने ठ्याक्क त्यो मैले गएर खोजेको ल त्यो लेटर खोजेको मैले राखिरहन्थेँ।
है।
अब के हुन्थ्यो भने अनि पछि त कुरा आयो, ए यसरी आकृतिसँग विवाह गर्ने भनिसकेपछि यो त कहीँबाट मलाई लेटर आए जस्तो लाग्यो, त्यो क्या क्लिक भयो क्या मलाई होइन। अब उनले पनि भनेको थिइन् म हजुरको प्रोग्राम सुन्छु यताउता भन्ने कारणले गर्दा गएर खोज्दाखेरि मैले ठ्याक्कै भेटेँ, उनलाई थाहा नदिने गरेर राख्छु भनेर पर्समा राखिरहेको।
सधैँ जस्तो रमाइलो रमाइलो कुरामा जस्तो तपाईँ यति दर्शकहरूलाई इन्टरटेनमेन्ट दिने व्यक्ति जसले आज पनि हेम सुवेदी भन्दा बित्तिकै नाम सुन्ने बित्तिकै ओहो भनेर एफएममा सुन्नुहुन्छ, कान्तिपुर एफएममा सुन्नुहुन्छ होइन?
आज मलाई यहाँको एकजना क्यामराम्यान भाइ, क्यामेरा एसिस्टेन्ट, उहाँले पनि कम्प्लिमेन्ट्स दिनुभएको थियो, खुसी लाग्यो
हजुर। ए त्यसले चाहिँ अब हजुरको कतिले तपाईँलाई चिनेका छैनन्, को होलान् भन्ने आवाज मात्र सुनेका छैनन्, तर आज दर्शकहरू माझमा लाइभमा हुनुहुन्छ अहिले होइन?
वास्तवमा। अब त्यो कहिलेकाहीँ हामी लाइभ गर्थ्यौँ, जस्तो होलीको लाइभहरू हुन्थ्यो रेडियो कान्तिपुरबाट, अब त्यस्तै एनिभर्सरीको लाइभ हुन्थ्यो कान्तिपुर टेलिभिजनबाटै, त्यसमा देख्नु बाहेक प्रायः मान्छेले रेडियोमै सुन्ने हो।
रेडियोमा र जस्तो अहिले तपाईँलाई
र मोडलिङ पनि पछि थाहा पाउँथ्यो कि ए तपाईँ हो त्यो भन्ने कुरा हुन्थ्यो क्या।
त्यस्तो हुन्थ्यो किन हो कि होइन भन्ने तपाईँ के भन्दैन।
त्यही त भने।
र आज हाम्रो टेलिभिजनमा आइदिनु भएको छ, यसरी लाइभमा दिइरहनु भएको छ आफ्नो दुःख सुख, र तपाईँले धेरैलाई शिशुहरूलाई सिकाउनु भएको छ, धेरै शिशुहरू आज कहाँबाट कहाँ पनि पुगिसके होइन। त्यसले चाहिँ अब तपाईँको जीवनमा कुनै यस्तो दिन छ कि अरूलाई इन्टरटेनमेन्ट दिने माथि कुनै दिन एक्लै बसेर रोएको दिन छ त्यस्तो दिन, कुनै त्यस्तो टेन्सन हो या पिर हो या कुनै तलब होस् या घरको होस् या कोठामा कुनै पनि टेन्सन पिर, तिनीहरू कुनै दिन रुनु भएको त्यसरी?
अनि यस्तो छ, अब म एक्लै बसेर रोएको चाहिँ छैन, अरूले अब भएको कुरो गर्नुपर्छ होइन, एक्लै बसेर रोएको छैन मैले त्यस्तो। अलि मलाई अलि इन्ट्रोभर्ट भएको छैन, म इन्ट्रोभर्ट भएको छैन।
जस तपाईँलाई कुनै त्यस्तो दुःख?
त्यस्तो हुन खोज्यो कि त म बाहिर एक्सट्रोभर्ट भइहाल्छु। जस्तो बाहिर है मलाई त्यस्तो एकदम प्यानिक भयो, दुःख भयो भने म त्यो भर्सक नहोस् भनेर हिडन भइहाल्छु कि त्यो सुखमै आउनुपर्छ भनेर म यता आइहाल्छु त्यो। किनभने एटलिस्ट अब आफूलाई मान्छेले भन्न त भन्छन् नि, त्यसरी भित्रभित्र नरुने मान्छे पनि के होला र भनेर भन्छन्, तर त्यो प्यानिकले फेरि आफूलाई सताउँदो रहेछ क्या। त्यो जुन ट्रेजिक छ नि भित्र, त्यो ट्रेजिकले सताउँछ। बरु कहिलेकाहीँ फिल्म हेर्दा आँसु बगाउनु राम्रो होइन, यसो कुरै कुरामा हाँसेर बेसरी हाँसेर पनि आँसु आउँछ नि होइन, बेसरी हाँसेर आँसु बगाउनु राम्रो साथीभाइहरूसँग। तर म पहिल्यैदेखि नै इन्जोयमेन्टमै रहेँ क्या।
हजुर
यो कारणले पनि मलाई भित्री प्यानिक कहिले पनि महसुस भएन मेरो घर परिवारबाट। I'm very lucky, त्यो मानेमा म लकी नै हुँ। आजसम्म मैले त्यस्तो धेरै ट्रेजेडी भोग्नु परेन, मेरो मातापिताको कृपा होला, मेरा फ्यानका कृपा होला, मैले आजसम्म गरेको कर्ममा मैले ठाउँ पाइनँ त्यस्तो किसिमको कुनै दुःखमा घोप्टो परेर रुनुपर्ने अथवा केही गर्नुपर्ने। त्यस कारणले म के सोध्छु भने जीवनलाई हेर्ने पनि आफ्नो दृष्टिकोण हो। अब पोजिटिभ विचार होइन, सकारात्मक विचार भावले आफू बस्यो भने त त्यस्तो भित्रभित्रै कुँडिएर रुनु पर्ला जस्तो लाग्दैन मलाई। कतिपय त किताबले पनि हेल्प गर्छ, आफू किताब स्टडिज पनि हुनु पर्यो, पढ्नु पनि पर्यो, जीवन जगतलाई बुझ्नु पनि होइन।
हो हजुर
बाधे बाधे जायते तत्त्वबोधम होइन, आफू भोग्दै जाने तत्त्वलाई बोध गर्दै जाने होइन, वर्तमानमा बाँच्ने होइन, वर्तमानमा बाँच्ने, विगतको चिन्ता नगर्ने, भविष्य के छ भन्ने कुरा देखा जाएगा होइन।
हजुर हो हो हो
त त्यो गर्न सकियो भनेदेखि त आफूले सिकाउँदै आएको पनि यही हो नि, रेडियोबाट नि यही फलाक्दै आइयो होइन।
हो
त त्यस कारणले किताब पनि अब फेरि घरभरि किताब छन्, अवार्ड घरभरि छ, किताब घरभरि छ, यहाँबाट निस्किन मलाई मिल्दै मिलेन।
हजुर है है
यो नमिल्ने कारणले गर्दाखेरि पनि हो। जस्तो अहिले मैले भने नि फ्यानको कुरा, यो त अहिले आज मौका पनि छ, हामी दुवैजना श्रीमान श्रीमतीले भिजुअल गरेको पनि सुदेश खवासको गीतको गीत छ नि त यहाँ, त्यो पनि यहाँ छ त।
ए ए त्यो पनि छ, हुन्छ, हामी त्यो पनि प्रसारण गर्छौँ दाइ। यो लास्टमा तपाईँलाई
यो दिनेश ऋषिले डाइरेक्सन गर्नुभएको हो, सुदेश खवासले मन त मेरो कोशी अञ्चल काठमाडौँ घरबार गाउनुभएको हो।
ए ए
यसमा हामी दुवैजना श्रीमान श्रीमती फिचर भएको छ।
है भनेपछि दर्शक पनि यो हामी अन्तिममा देखाउँछौँ है, प्रतीक्षा गर्नुहोस् है, प्रतीक्षा गर्नुहोस्, केही बेर प्रतीक्षा गर्नुहोस्, हामी अन्तिममा देखाउँछौँ।
प्रतीक्षा गर्नु होला, यो बडो एक्सक्लुसिभ भिडियो हो यो।
ओके, अब हामी आज हेम सुवेदी दाईलाई हेर्न हामीले खोजिरहेका थियौँ, कोसिस गरिरहेको थियौँ कि को होलान्, कस्ता होलान्, बोल्ने आवाज मात्रै मिठा छन्, कस्तो मान्छे छन् भन्ने कतिलाई पनि लागेको थियो र कतिले देख्नु भएको होला नि, ओहो पहिलाभन्दा झन् ह्यान्डसम ह्यान्डसम पो भएछ भन्ने पनि भइरह्यो। र पक्कै दर्शक पनि अब हामी इन्टरटेनमेन्टको पार्टतिर लाग्न गएका छौँ।
Thank you यार, यो बोल्ने मान्छे यस्तै हुँदो रहेछ।
अब दाइ हामी इन्टरटेनमेन्टको पार्टतिर लाग्दैछौँ।
स्योर स्योर स्योर, एकदम।
सबभन्दा प्रथम हामीले मैले किन दाइको दुःख सुख हामीले कुराकानी गऱ्यौँ, अब तपाईँसँग इन्टरटेनमेन्टको पार्ट छ। फेरि दर्शकहरूलाई चाहिँ अब सबै एउटै रहेछ भन्ने हुन्छ, तर दर्शकहरूले यहाँ कुर्नु भएको चाहिँ के छ भने एक्सन कट र अन्ताक्षरी टप 5 छ।
हजुर, ओके, एक्सप्लेन गरौँ न।
त्यो एक्सन कट, हजुर, त्यो एक्सन कट र टप 5मा जानुभन्दा अगाडि चाहिँ दाइ हामी तपाईँकै लेखेका गीतहरू, तपाईँले गाउनुभएका गीत दुई चारवटा सुन्न चाहन्छौँ, जो छोटो छोटोमा दर्शकलाई चाहिँ सुनाइदिनुहुन्छ भन्ने आशा गरेको छौँ।
ए गीतको प्रसङ्गमा कुरा गर्दाखेरि मैले अघि नै पनि भनिहालेँ होइन, मैले एउटा बोली एल्बम निकालेको थिएँ कोरिया, साउथ कोरियामा। मैले प्रशान्त तामाङ इन्डियन आइडल भर्खर भएका थिए, 2007मा उनी भएका, 2008मा हामी सँगै गएका थियौँ, उनको लागि उद्घोषण गर्न म गएको थिएँ होइन।
हजुर हजुर हजुर
त्यो बेलामा देउडा गीत मैले निकालेको थिएँ, त्यहाँ सुदूरपश्चिमाञ्चलको देउडा समूह पनि थियो। मैले भने नि त म धनगढीमा तपाईँ क्या दासो पै होइन, तपाईँ कहाँ जान आऊ होइन, यो छ नि त बोली होइन, आजभोलि खुब चलाएको छ नि त यो सुदूरपश्चिमको पनि होइन।
हजुर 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 हजुर
त अहिले त कसो पनि सुदूरपश्चिममा एकजना भाइ छन् क्या, उनकोमा हामी रेस्टुरेन्टमा जहिले पनि खान जाने, त्यो बागबजारमा धेरै मिटिङ हुन्छ नि त यो चलचित्रकर्मीहरूको, त्यहाँ बागबजारमा एउटा खाने ठाउँ छ क्या, त्यहाँका हाम्रा हर्क साहु भाइ छन् क्या एकजना, उनले नि लेखा हुन् के माया लाग्छ र भन्ने होइन।
हजुर हो हजुर ए
तिनी भाइले अहिले पुरस्कार पनि प्राप्त गरे त्यो लेखेर, के माया लाग्छ र जस्ता गीतहरू लेखेर होइन। त उनी पनि क्या छ दाइ तपाईँहरू हालखबर निकास हौ भाइ भन्छन् क्या होइन।
है
भनेपछि मैले देउडा गीत आदरणीय हाम्रा देउडा सम्राट भनेर चिन्नुहुन्छ नि नन्दकृष्ण जोशी, यज्ञराज उपाध्याय र नन्दकृष्ण जोशी थाहा होला, राईझुमा झुमा क्या मस्क्याकी छौ भन्ने चाहिँ यज्ञराज
नन्द दाई चिन उहाँसँग नन्द दाईसँग म अमेरिकामा सँगै थियौँ।
हो। ए ल हो त, नन्दकृष्ण जोशी, ए भनेपछि प्रोग्राम सँगै गरियो।
हजुर, उहाँ र म होचो होचो हुनुहुन्थ्यो। हजुर हजुर एकदमै सँगै अरू पऱ्यो।
त्यो हो, उहाँले लेखिदिनु भएको एउटा गीत छ।
उहाँले नन्द कुरा दाइले मलाई उहाँलाई र भोक लागिरहेको थियो, भाइ खान्छौ त भन्नुभयो, हुन्छ त होइन, मलाई चनाको साथु हुन्छ, साथु घोलेर खानिदिनु भएको थियो क्या, प्लेन प्लेन भन्नु पुरै बोकेर हिँड्नु त दाइ।
ए आफैले ल्याएको, हो, बोकेर हिँड्नुहुन्छ, एकदम टिपिकल व्यक्तित्व हुनुहुन्छ, रमाइला हुन्छ, रसिला हुनुहुन्छ बहुत।
हजुर
उहाँले लेखिदिनु भएको नन्दकिन जोशीले, बडो मिठो गीत छ यो, अलिकति गाउँ है त। हिमाल हिउँ पडी गयो, हिमाल हिउँ पडी गयो, पाइला मिलाउ मुरली, कहाँ छ डाँफ्या चढी जुनेली, घर छोडी परदेश आया, घर छोडी परदेश आया, पाइला मिलाउ मुरली, साईका भर पणे जुनेली। यस्तो छ क्या यो।
है
यो के छ भने देउडाको नाच्ने स्टाइल यस्तै हुन्छ क्या यो, एक स्टेप अगाडि जाने, दुई स्टेप पछाडि आउने होइन।
यो गीत दाइ यो गाइसक्नु भएको छ पहिला,
रेकर्ड भइसक्यो नि।
अब यसलाई त टु बनायो भने त झन्
नन्दकृष्ण जोशीले आफ्नो प्रोग्राम रविबारमा म्याक्सिमम् बजाउनु भएको गीत हो यो।
है।
रेडियो कान्तिपुरमा बोल्नुहुन्छ नि त उहाँ, उहाँ त त्यहाँ पनि हो नि त, नेपाल टेलिभिजनमा पनि प्रोग्राम चलाउनुहुन्छ, रेडियो कान्तिपुरमा पनि धेरै पहिलादेखिको उद्घोषक हो उहाँ।
हजुर हो हो हो
हो, उहाँले आफ्नो रविबार भन्ने प्रोग्राम छ एउटा, त्यसमा उहाँले म्याक्सिमम् बजाउनु भएको गीत यो।
है। भनेपछि दाइ यो गीतलाई त अब अहिले फेरि अहिले ट्रेन्ड यो चलिरहेको छ क्या, जुन हजुरले गाउनुभएको गीत छ नि अहिले यो ट्रेन्ड चल्छ होइन, त्यसले गर्दा के माया लाग्छ किन उताको भाषा पनि त त्यसले ठ्याक्क चल्यो।
हो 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 हो, हुरहुरी लाग्छ नि भने होइन।
यदि यो गीतलाई फेरि न 2 भनेर निकाल्न मिल्छ कि
होइन, वास्तवमा अहिले ट्रेन्ड आएको भनेको यस्तै गीतहरूले गर्दाखेरि छाएको हो सुदूरपश्चिमाञ्चलको होइन।
एमसिबी पार्ट 2 भनेर? हो हो
त त्यो अहिले धेरै जसो यस्ता गीतहरू प्रकट भएका छन् यो होइन।
है
क्या छ काली तम्रो हालखबर होइन, क्या भन्या भन्ने खालको होइन, यो यस्तो खुब चलेको छ
दाइ, मैले जस्तो हजुरले त स्टेजमा कविता भनेको त धेरै देख्छु, सायरी कविता स्टेजमा धेरै भन्नुहुन्छ स्टेजमा होइन।
सायरी
जस्तो तपाईँले जस्तो दाइले कहिलेकाहीँ जस्तो सोच्दाखेरि कि कहिलेकाहीँ क्यारिकेचर पनि गर्नुहुन्छ जस्तो लाग्छ है कसैको नकल है।
क्यारिकेचर त हाम्रो विधा नै हो नि, लगभग लगभग क्यारिकेचर गर्नै पर्छ।
हजुर दाइ, आज दाइ थोरै अलिकति दर्शक भाइको लागि दर्शकको लागि थोरै।
एउटा मेरो प्रोग्राम थियो कस्तो लाग्यो भन्ने, त्यसमा मैले नेताहरूको क्यारिकेचर त मैले गरेर जानै पर्ने हुन्छ होइन। र अब नेताहरूको प्रायः जसोमा कृष्णप्रसाद भट्टराईबाट सुरु गरेको थिएँ मैले।
हजुर
बडा चाहिँ मलाई कस्तो लागिरहेको थियो भने महादेव बाबु, अब तपाईँले चाहिँ यो कार्यक्रम सञ्चालन गरेर बडा राम्रो गरिदिनु भएछ, मैले सबै कुरा म चाहिँ भन्न पाएछु भन्ने खालको होइन कृष्णप्रसाद भट्टराईको। अब प्रायः ओलीको त मैले गर्नै पर्थ्यो। अब के छ भने यो पोलिटिक्समा पोलिटिक्स चाहिँ हो यो। अब प्रचण्डले के भन्छन् के भन्छन्, तर मैले भनेका कुराहरू लागू हुनुपर्छ भन्नेमा म सुरुदेखि नै भन्दै आएको हुँ। यो के छ भने मोडुलेट गर्ने होइन, मैले निश्चित रूपमा माओवादीले जुन हिसाबले आन्दोलन सुरु गर्यो त्यसमा धोका दिएको मलाई पहिल्यैदेखि माधव कुमार नेपालले विषवृक्ष बनेर हो। भने धोका दिने व्यक्तिसँगै आज मुन्टो भने जोत्नु पर्ला भन्ने भने हामीले सोचेका थिएनौँ, तैपनि भने ठिकै छ भन्ने खालको है।
दाइ, दर्शकबिन आज तपाईँको माझमा जुन आवाजले तपाईँको कानमा गुन्जिरहने आवाज हेम सुवेदी, उहाँ एक आवाज मात्रै होइन अरूको आवाजमा पनि कप्पल नकल गर्ने व्यक्तित्व हुनुहुन्छ र यति नै राम्रो, म उहाँको अति नै फ्यान हुँ र आशा छ कि तपाईँ पनि पक्कै फ्यान हुनुले पनि आज चाहिँ तारिफ गर्नुहुनेछ महादेव त्रिपाठीको कार्यक्रममा चाहिँ सही मान्छेलाई बोलाउनु भएको छ है भन्ने, तर मलाई थाहा छ। र दर्शकबिनहरूको माझ दाइ अब गीत जाउँ कि हामी अन्ताक्षरी टप 5तिर जाउँ?
ठिक छ, अन्ताक्षरी खेल्ने भने खेलौँ।
ल अहिले यसमा जित्नुभयो भने दर्शक 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको माया र सपोर्ट हजुरको लागि
स्योर, त्यही नै ठुलो कुरा मेरो लागि।
होइन। हार्नुभयो भने त फेरि 3 करोड नेपाली दाजुभाइको सिर्फ आशीर्वाद मात्रै।
दुवैतिरबाट फाइदा छ। ठिकै छ, ठिकै छ, ठिकै छ।
ओके, हामीलाई यो गीतबाट अगाडिको अक्षर दिन्छु दाइ गीतको, त्यो अक्षरबाट गीत गाउनु उठाउनु पर्ने हुन्छ कुनै पनि गाउनु।
दुई हातमा दुइटै हातमा लड्डु हुने रहेछ। कुन गीत गाउने?
एनिवे नेपाली चाहियो, नेवारी, तामाङ, सेलो, राई, लिम्बू, देउडा होइन, रेडी हुनुहुन्छ नि?
जुनसुकै नेपाली चाहियो, जे भए पनि चल्यो। ल
दर्शकबिन तपाईँको माझमा म छु तपाईँको हाहा यो महादेव त्रिपाठी दाजु घर घरमा हुनुहुन्छ, आज मेरो घरभित्र हुनुहुन्छ एकदमै लोकप्रिय दुई दशा पुरा पार गरेर 3 सुरु हुन लागिसकेको छ आदरणीय हेम सुवेदी दाजुसँग र कुराकानी गरिरहेको छु लाइभमा। सायद तपाईँले सुन्नुभएको आवाज आज आवाज सँगसँगै मान्छे पनि सँगै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ लाइभबाट, कमेन्ट गर्न सक्नुहुन्छ महादेव त्रिपाठीको पेजबाट, त्यसै गरी मेगा एचडी टेलिभिजनको पेजबाट, त्यसै गरी हेम सुवेदीको पेज आदरणीय फेसबुकबाट हेर्न सक्नुहुन्छ हजुरले र कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको साथ सपोर्ट चाहिएको छ भन्दै अब सुरु हुँदैछ अन्ताक्षरी टप 5, कसले जित्ने हो प्लिज ध्यान दिनु होला। ओके दाइ, रेडी हुनुहुन्छ कि? सबभन्दा प्रथम दाइ चबाट दिँदै, चबाट दायाँमा हेर्न पाइँदैन फेरि देखेन।
स्योर स्योर। चबाट। चरीले त छोडेर गइगयो गइगयो, एउटा नै डालमा चाहिँ रहिरह्यो। है, अब यो पुरै नआउन सक्छ है शब्द, तर पारी त चरी त चरी नै हो नि।
चरी त चरी हो, छवटा ओके दाइ पास।
ल
दर्शक उहाँले एउटा भर्याङ पार गर्छौँ, अब चारवटा भर्याङ बाँकी छ, चारवटा भर्याङको लागि दिन चाहन्छु उहाँलाई गबाट।
गबाट। गबाट ए
त दायाँ बायाँ भित्र हेर्न पाइन्न किनभने फेरि मान्छेले भित्र पनि के जाँदैछ कि भन्ने
होइन,
एनिवे जोकिङ
गबाट कस्तो गाह्रो वर्ड दिएको या होइन, छ्याट्ट आउने खालको दिनुपर्छ नि होइन।
दाइ, त आउँदैन होला दाइ, त
गाजलुले आँखै छोप्ने क्या राम्री मेरी मायालु, पहाडमा खेलेर हुर्केकी, गाजलुले आँखै छोप्ने क्या राम्री मेरी मायालु, पहाडमा खेलेर हुर्केकी। भइहाल्यो नि। अब यो अन्ताक्षरी भनेकै त्यो फर्स्ट लाइन त हो नि।
अब दाइ तपाईँले दुईवटा भर्याङ पनि पार गर्नुभयो, अब तेस्रो भर्याङ रहेको छ, तपाईँलाई दिन चाहन्छु दबाट।
स्योर, पक्का। गीत दबाट होइन।
हजुर त पक्कै गीतहरू पहिला मतलब चलचित्र गीतहरू धेरै बजाउनु भएको छ, आधुनिक गीत बजाउनु त्यसले गर्दा चाहिँ फेरि कस्तो हुन्छ नि, जादुगरको छेउमा अलिकति यहाँ आइपुग्छ, त्यहाँबाट निस्किन अलिक गाह्रो हुन्छ।
कति कति नि, कति कति नि। यो आफूलाई दिन लाग्दा अरूलाई दिन लाग्दाखेरि सजिलो हुने रहेछ है। होइन, देऊ देऊ या नदेऊ होइन।
तर नसुनेको होला, सुनेको होस् न त अलिअलि।
हो, सुनेकै राम्रो, सुनेकै राम्रो। दबाट
आएन भने तपाईँलाई पास भन्न पाउनुहुन्न, तर सपोर्ट माग्न पाउनुहुन्छ फेरि। यसमा पास भन्न पाइन्न, सपोर्ट चाहिँ माग्न पाइन्छ।
होइन, दिनमा पनि रातमा पनि होइन, सुनेकै चाहियो होइन।
दर्शकहरूलाई पनि थाहा होस् यो गीत चाहिँ छ है भन्ने, खोजिरहनु नपरोस् न।
भाइले प्रिपेयर गरेर आयो क्या हो यार, गाह्रो चाहिँ दिउँ भनेर होइन है, ठ्याक्कै निकाले हो कस्तो, तर साँच्चै नै गाह्रो परिदियो क्या।
होइन, त्यहाँ माथि लाइभमा
होइन, दुई दिनको जिन्दगी, दुई दिनको जिन्दगी लाउन मलाई होइन पिरती बन्धकी छ त हो त, दुई दिनको जिन्दगी, दुई दिनको जिन्दगी होइन लाउँ त माया पिरती बन्धकी हो
दाइले त्यसरी बस्नुपर्ने हो। यस हे ल है हो, यो गीत यस्तो हजुरले अलिकति मिसिएको म हजुरले गाइन्छु। हे दुई दिनको जिन्दगी, दुई दिनको जिन्दगी, तिम्रो जोबन लालुमाई देऊ मलाई बन्दगी।
जिन्दगी, दुई दिनको जिन्दगी मै बन्धकी। करेक्ट, यो this is the right place.
एकदम दाइ तिनवटा पनि पार गर्नुभयो। अब दाइलाई दिन चाहन्छु तबाट।
तबाट त गच्छ गच्छ नि होइन।
त्यही हो
तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि मेरो केही गुनासो छैन, तिमी नभए।
या
बस।
ओके। अब दाइलाई हामीहरू सारा भर्याङ पार गरिसक्नु भयो, दर्शकको कमेन्ट पनि आइरहेछ होइन। अब तपाईँलाई पाला छ, यहाँ एकजना कमेन्ट गर्नुभएको छ ङबाट भन्नुहुन्छ दर्शकले कमेन्ट ङबाट दाइ ङ
ङबाट ङ्यार ङ्यार मुरमुर गरे मात्रै हो ङबाट त होइन, है ङ्यार ङ्यार मुरमुर होइन गरे मात्रै हो, ङबाट एक्चुअली गीत छैन। ल यो चाहिँ पक्का छु म।
यो गीत चाहिँ रहेछ दाइ, ङबाट गीत रहेछ, भूमिकाजीको गीत रहेछ, भूमिका गिरीको एउटा गीत रहेछ, लगभग
छ भूमिका गिरीको खोइ गाउँ त ल।
गीत छ यही ज्ञान ज्ञान गर्नु नगर केटा होइन भेट्न आउने त्यो।
ए ल हो, ङ्यार ङ्यार मुरमुर मैले भने नि त, ङ्यार मुरमुर छ भने त्यही शब्द छ, बाँकी अरू शब्द नै छैन।
ओके, अब दाइ यसको ठाउँमा त अर्को दिनुपर्ने हामीले यो उठाइदिएँ होइन। अब तपाईँलाई चाहिँ यसको सट्टामा चाहिँ हामी दिन्छौँ सबाट दाइ।
सबाट पनि हुन्छ। ल होइन, सपना हो यो भनेदेखि सपनीमै मरौँ, अर्को जन्म पाए भने तिमीसँगै परू, तिमीसँगै परू, सपना हो यो भनेदेखि सपनीमै मरौँ। यो हो नि त प्रेम पिण्डको।
ओके दाइ, एकदम यो पनि पार। ओके दाइ, एकदम राम्रो चलचित्र यो। र दाइ यो तपाईँले पार गर्नुभयो। अब म दाइ तपाईँलाई तिनजनाको नक्कल गर्छु, अन्दाज गर्नु पऱ्यो, सके पनि नसके पनि कोसिस यो चाहिँ म तपाईँलाई चाहिँ आफ्नो अन्दाजमा तपाईँले चाहिँ यो मान्छे भनेर भन्नु पऱ्यो, किनभने क्यारिकेचर गर्ने व्यक्तिले चिन्नुभयो के छ भने अरूले चाहिँ क्यारिकेचर गर्दाखेरि चाहिँ म यसको गर्छु भनेर भन्नुहुन्छ, तर म चाहिँ सुनाउँछु अनि मिल्यो कि नमिल्यो दर्शक छुट्याउनुहुन्छ, नाम नभनेको थिएँ।
ए मैले चिन्नु पर्यो एक्ज्याक्टली। पक्का हो। ल म एकदम प्रयास गर्छु।
रेडियो यो कुनै पनि एक्टर हुन्छ तर नेपालीमा गर्छु म।
ए हुन्छ हुन्छ हुन्छ।
अरे धेरै राम्रो, धेरै राम्रो, राम्रो आवाजको दुनियाँको एकदमै राम्रो, हरेक नेपालीको कान कानमा घुसाइदिने हेम सुवेदी, हेम सुवेदी।
नाना पाटेकर, यो त नाना पाटेकर हो नि शैली त।
ए अचम्मको मान्छे, है अचम्मको आवाज पनि अचम्म, कसम महाकसम हेमजी लभ you यार, लभ you. अन्दाज
राय समाल। ए ए ए ए अचम्मको मान्छे।
यो नेपालीमा चाहिँ इन्डियामा चाहिँ इन्डियामा इन्डियन अहिले इन्डियन गरिरहेको छु, तर नेपालीमा गरिरहेको छु, त्यो नेपाली कपी गर्दैछ अलिकति।
ए यो पनि इन्डियन हो?
हजुर ए
ए ए ओके ओके ओके। फेरि फेरि
जस्तो उहाँको चाहिँ स्टाइल हुन्छ नि, ए जस्तो उहाँको चाहिँ ए त्यो हिन्दीमा चाहिँ ठ्याक्कै हुन्छ चिनिन्छ, तर नेपालीमा चाहिँ अन्दाज गर्नु मात्रै पर्छ।
त्यो म गरिरहेको छु। फेरि गन गन
जस्तो ए अच्छा राम्रो छ ए टाइपको स्टाइल चाहिँ हुन्छ। अब हिन्दीमा चाहिँ ठ्याक्कै त्यो लान मिल्छ, तर नेपालीमा त्यो बोल्दाखेरि नमिल्ने क्या
नमिल्ने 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 होइन। अरे फेमस होइन एकदम
एकदमै ब्रेक डान्सको फेमस हो म त, पुर्खेली हिरो
ब्रेक डान्सको प्रभुदेवा नो ल पास, मैले जानिनँ।
नो मिथुन चक्रवर्ती।
ए तेरिका, हिन्दीमा मिल्ने रहेछ हौ। ए
अब हजुरलाई सुन्छु त्यसमा दाइ कुनै बेला जब म स्ट्रगलको पाइलामा थिएँ, स्ट्रगलमै थिएँ र अहिले पनि स्ट्रगलमै छु र अब बाँचुन्जेलसम्म स्ट्रगलमै हुन्छु दाइ, म स्ट्रगल गरिरहन्छु पनि।
हाम्रो
यो कलाकार क्षेत्रमा आज यो सिकेँ भने भोलि अर्को सिक्छु, जादु अर्को जादु पनि हरेक भन्नुहुन्छ, त्यसरी कमेडी पनि त्यसरी पछि पछि नयाँ नयाँ कलाकार हुन्छ, उहाँको पनि कमेडी त्यसले मेरो म पनि उसमा छु। तर सबैभन्दा मेरो पहिलो पाइला स्ट्रगलको बेलामा मैले कुनै बेलामा जुन बेलामा मैले चाहिँ 100 रुपियाँमा काम गर्थेँ, 100 रुपियाँमा दिनभरि काम गरेर बेलुका गएर त्यो 100 रुपियाँले खाना खान्थेँ। त्यो बेलामा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले मलाई फोन गरेर भन्नुभयो, भाइ म कान्तिपुरमा जब छ म र कान्तिपुरमा आउनु पऱ्यो।
हो, मलाई थाहा छ, स्ट्रगल खुब गरे महादेवले।
त्यो बेलामा दाइले चिन्नुहुन्छ त्यो व्यक्ति मलाई बोलाउनु भयो, बोलाएर चाहिँ महादेव भाइ हाम्रो कान्तिपुरको एउटा स्लोगन छ, ए अनि तिमीले चाहिँ हे हे मा काका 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 कान्तिपुर भनेर तिमीले शाहरुख खान स्टाइलले बोल्नु पऱ्यो भन्नुभयो। त्यसपछि मैले त्यो काका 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 कान्तिपुर भन्ने एउटा स्लोगन बोलेको थिएँ र उहाँ हुनुहुन्थ्यो, अब तपाईँ सायद चिन्नुहुन्छ चिन्नुहुन्न, कान्तिपुर एकदमै फेमस कलाकार हुनुहुन्थ्यो हेम सुवेदी दाई, चिन्नुहुन्छ नि?
चिन्छु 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 चिन्छु।
चिन्नुहुन्छ होइन? उहाँले मलाई बोलाउनु भयो अनि मलाई त्यो क्यारेक्टर बोलाउनु भयो अनि म अलिकति त्यो तपाईँ सुनाउँछु, त्यो कसको भन्नुहोस् है दाइ प्लिज।
ल स्योर स्योर.
तर ए दाजुभाइ तथा दिदीबहिनीहरू काका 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 कान्तिपुर अन्दाज गर्नुहोस् यस दाइले मलाई किङ खान भन्ने बित्तिकै मैले चिन्नु।
King Khan, King Khan, Shahrukh Khan.
ओके अब तपाईँलाई एउटा सिम्पल अब अलिकति यो चाहिँ दाइलाई एक्स्ट्रा आइटम अरू बेला तिनजना, यो चाहिँ सिम्पल।
Simple नै छ।
के भन्नु र खोइ, आज हेमजीसँग कुरा गर्न पाउँदाखेरि धेरै खुसी पनि लाग्यो।
रामचन्द्र,
आफ्नो त
नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल।
घाँटी पनि सुकेर गइसक्यो, सबै रोडमा म यहाँ छु, हामी यहाँ छौँ भन्न थालिसके।
हामीले यसो गर्नुपर्छ, त्यसो गरेर मात्र राम्रो हुन्छ हामीले। हो, मलाई लट्ठी हानेर घोचिदिए यहाँ, ज्यादै गाह्रो पऱ्यो मलाई उठ्न पनि, त्यो हुनाले मैले अहिले यिनीहरूलाई सिध्याउने विचार गरेको छु।
ओके, अब हामी चाहिँ एउटा लास्ट एक्सन कटमा छौँ। एक्सन कट चाहिँ कस्तो छ, हजुर कार्यक्रम चलाइरहनु भएको छ, दर्शकले एकदम कुरेर बस्नुभयो यो कार्यक्रम पनि लास्टमा हेर्नु चाहनुहुन्छ। तपाईँ स्टेजमा काम गरिरहनु भएको छ, आफ्नो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, एकजना चाहिँ गायक आयो, अत्ता नपत्ताको गायक आयो, त्यो गायकले चाहिँ तपाईँसँग टाइम उसले चाहिँ हतार छ हतार छ, ऊ आएदेखि सबै कार्यक्रम सुरु भयो तपाईँले हतार गराए गरेछ होइन। तपाईँलाई त्यतिखेर रिसमा भन्नुहुन्छ कि खुसीले भन्नुहुन्छ, कसरी मनाउनुहुन्छ, हजुरले मनाउनु पर्ने हुन्छ।
त्यस्तो त मलाई धेरै भएको छ, त्यस्तो मलाई धेरै नै भएको छ।
हजुर
अब कतिचोटि त भाइले पनि गरेको छ, थाहै दाइ दाइ यार सिट राखिदिनु यार, मलाई सिट राखिदिनु भन्यो भने, ए भाइ सुन न यार, यहाँ रामकृष्ण ढकालजी बिचरा अघिदेखि पर्खेर बसिरहनु भएको छ, ल आफै भन त रामकृष्ण ढकालजीलाई पहिला चान्स दिने कि भाइले दिने, कस्तो कुरा गरे है तेरिका, अब सोच्नुपर्छ नि अलिकति। फेरि जम्मा अहिले आयोजकले भनेको छ यहाँ प्रायोजकहरूको नाम लिन पाएको छैन यार, भाइले चाहिँ यहाँ उफार दिएर माथि राख्ने ए हो र?
दाइ दाइ एक्सन कट सुरु भएको छैन दाइ,
होइन, म त फेरि आफ्नै जब परे जस्तो लाग्यो, भाइले सम्झेँ क्या।
सुरु भएको छैन अब सुरु। दर्शक पनि अब एक्सन कट सुरु हुँदैछ तपाईँहरूको माझमा। हर हर महादेव घर घरमा हुनुहुन्छ हेम सुवेदी दाई, तर महादेव त्रिपाठी तपाईँहरूको लोकप्रिय। हामी दुईजना दाजुभाइ सँगै बसेर एउटा तपाईँहरूको माझमा एड गर्नु गइरहेछ। उहाँको नेचुरल एक्टिङ कस्तो हुन्छ त प्लिज कमेन्ट गरिदिनु होला। दाइ रेडी हुन्छ नि?
एकदम स्योर।
क्यामेरा रोलिङ एक्सन। दाइले आवाज कार्यक्रम चलाउँदै गर्नुपर्ने।
त दर्शक महानुभावहरू, अब भने यहाँहरू समक्ष मैले प्रस्तुत गर्नुपर्ने बेला भएको छ। एकजना त्यस्ता गायक जसका लागि म भन्ने गर्छु, जसको पर्फेक्ट छ सुर लय र ताल, उनी हुन् गायक रामकृष्ण ढकाल।
हेलो दाइ, हेलो दाइ, हेलो दाइ, हेलो दाइ, हेलो दाइ, दाइ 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 एकछिन एकछिन भाइ, एकछिन नबजाउ, एकछिन गीत नबजाउ।
प्लिज welcome. के भयो, के हो भाइ, के हो?
दाइ म महेश गायक, म मेरो दाइ दाइ मेरो हेर्नु एकदम मैले अहिलेदेखि भने हजुरलाई, मेरो दाइ एकदम हतार छ दाइ, मेरो भनौँ यहाँ कार्यक्रममा फेरि हस्पिटल जानु छ, त्यहाँबाट फेरि अर्को कार्यक्रममा जानु छ दाइ, प्लिज मलाई राख्नु न दाइ प्लिज।
ए भाइ के हो भाइ, वरिष्ठै हो क्या हो? एकदम भन्नाले के एकदम सुरुमै पाउनुपर्ने चान्स। अरू यहाँ ठुल्ठुलो गायकको अघि मैले नाम अनाउन्समेन्ट गरेर थाहा छैन, रामकृष्ण ढकालको अघि भर्खर मैले बोलाएको थिएँ त के डिस्टर्ब गरेँ भने। अब यस्ता गायकहरूको चान्स आएको छैन, भाइले आफूले जहिले पनि निकालेर आफू वरिष्ठ हुँ भन्ने जस्तो गरेर सुरुमा जान खोज्ने, अलिकति पर्खिनु पऱ्यो नि, पहिला स्ट्रगलको आधारमा हुन्छ नि भाइ।
दाइ मेरो अलि
कस्तो कुरा गऱ्यो भने रिसाएर हुँदैन क्या, रिसाएर हुँदैन है, प्लिज रिसाएर हुँदैन।
यस्तो दाइ के दाजु
आजको ल ऊ आयोजकलाई भनौँ न एकचोटि प्लिज है, मैले यहाँ मिलाएर राखिदिने हो, मैले त एकदम चेन वाइज मिलाएर राखिदिने हो, आयोजकलाई भन्ने हुन्छ।
दाइ दाइ मेरो हतार छ कि त, मेरो काम छ दाइ, काम छ दाइ, त्यही भएर म त मलाई 5 मिनट भनेर बोलाएको दाइ, 5 मिनटसम्म गाउनु भनेर बोलाएको दाइ। अनि
होइन, 5 मिनट त 5 मिनटै दिने हो सबैलाई, गायकले गाउने पनि 5-10 मिनटै हो होइन। तर सबभन्दा पहिले कुरा के बुझ्नु पऱ्यो भने मैले जे बनाएको छु नि कि यो जुन अहिले प्रोग्राम सेड्युल छ नि, जुन यो प्रोग्राम सिट होइन, आइटिनरी सिट, यो आइटिनरी सिटभन्दा एउटा पनि तलमाथि नगर्नु भनेर मलाई आयोजकले भनेको छ भने भाइ ल म के गर्नु ल भन?
हजुर सेड्युल हजुर यता खै यत्रो गीतहरू गायकहरूले कति गाइसक्यो, दर्शकलाई कसरी कसैले हुटिङ गरेको छैन, म हुटिङ गर्ने बनाउँछु क्या दाइ।
हुटिङ गर्ने बनाउनु भने के ग्यारेन्टी छ? अहिले अगाडि गएका त भाइ के मोहन तु माम है के अरे होइन, खोइ भाइ महेश त माम खोइ नाम सुनेको छैन मैले होइन, त्यति सुनेको छैन भाइ।
महेश हो क्या दाइ मेरो नाम महेश। हजुर
अलिक स्ट्रगल गर्नु पऱ्यो, अगाडि आउन चाहने भए स्ट्रगल गर्नुपर्छ क्या, अलिकति अलिक धैर्यता पनि लिन सिक्नु पऱ्यो नि होइन। है तेरिका नरिसाउनु भाइ, नरिसाउन। यो यहाँ सबैजना
सिधैमा आएर गाइदिनुपर्छ, अरू सबै कलाकारलाई पैसा दिएर म त सिधैमा आएर गाइदिनु हेल्प गरिदिनु लागेको।
हो। अबदेखि पैसा लिने भ्यालुएबल गायक बनाउने आफूलाई है, don't mind, valuable गायक बनाउने, भ्यालुएबल गायकहरूले सबभन्दा अगाडि चान्स पाउँछ है। यो कुरा पनि बुझिदिनु। यदि बुझेको छैन भने म आयोजक यहीँ नजिक हुनुहुन्छ उहाँलाई भन्छु म, ल मैले चेन्ज गर्नु मिल्छ ल हेर्नु त, उहाँले स्ट्रिक्टली भन्नुभएको छ मेरो पैसा
कस्तो यार दाइ यार, तपाईँ यार झन् फ्रीमा आइदिनु पर्छ, तपाईँले यस्तो गर्नुहुन्छ यार, त्यो हामी पनि भोलि हिट हुँदैन भनेपछि भोलि हामी पनि हिट हुन्छ नि त यार, के कुरा हुन्छ यार।
मेरो पारिश्रमिक खाइदियो नि त भाइले। स्योर हो स्योर हो, मै हिट गर्छु ल भाइले, मै हिट गर्छु भाइ, यी यहाँ छु म अगाडि।
झन् भन्दैछु मेरो झन् साथीहरू बाहिर कुरिरहेको छु, बाइक लिएर कुरिरहेको छ, छिटो गरेर आइज भनेको छन्, अनि के गर्नु त यार।
ल अब यसरी रिसाउनु थाल्यो भने भोलि कसरी टप गायक हुन्छ त होइन? मैले त लक्षण देखिनँ भाइमा, मैले त लक्षण देखिनँ टप गायक हुने।
अँ दाइ तपाईँहरू पो एफएमको त्यत्रो खुङ्खार हो होइन, स्वरको मान्छे भएर होला हामीलाई त्यस्तो गर्नु होला क्या दाइ यार।
मैले केही गर्ने होइन, यी सबै आइटिनेरीमा सबै सिटमा यहाँभन्दा एउटा पनि तलमाथि नगर्नु भनेको छ। ल ल ल रामकृष्ण ढकालजी आउनुभयो, रामकृष्ण ढकालजीले सोध्नुहुन्छ कसैलाई चान्स दिएको छु मैले, भत्काएको छु एउटा उ ल होइन उ ल
दाइ त्यस्तो नगर्नुहोस् क्या दाइ यार। सोध्नु दाइ नमस्ते दाइ, म हेर्नु एउटा गीत भनिदिनु न दाइ प्लिज।
स्योर पाइँदैन भने एउटा तलमाथि भएको छैन,
उहाँलाई जसलाई सोध्नु जसलाई राम दाइले पनि सोद्धा नि तपाईँ भन्नुहुन्छ, हेमसुदीलाई भन्नुहोस् न, मलाई भन्नुहुन्छ सबै।
एउटा तलमाथि भएको छैन भने हाम्रोमा त्यस्तो सिस्टमै छैन भनेको कस्तो कुरा नबुझ्या।
ए म त चोर्दै गाउँदिनँ दाइ, बरु चाहिँदैन यार मलाई यस्तो यस्तो दाइ अब यार।
ओहो ल मोहन त मान्दैছি, धन्यवाद।
रमाइलो रमाइलो।
होइन यो परिरहेको कुरा हो, यो आफूलाई परिरहेको कुरा हो, घत पनि लाग्यो क्या, किनभने प्रायः जसो अब भाइले नै एकचोटि भनेको छ मलाई।
हजुर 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 दाइ, आज यस्तो खुसी लागिरहेको छ कि मेरो आजसम्म मैले जेठ 1 गतेदेखि मेगा टेलिभिजन कार्यक्रम चलाएँ र धेरै दर्शकसँग धेरै कलाकारसँग रमाइलो कुराकानी गरेँ र मैले दाइलाई आज भेटेपछि म फेरि पुरानो ठाउँमा पुगेँ क्या दाइ।
हो
त्यो पुराना दिनहरू याद आए, स्ट्रगलका दिनहरू याद आए, एकदम जलवाका दिनहरू याद आए।
वास्तवमा जलवा जलवा याद आयो।
त्यसले गर्दा दाइ मेरो मेगा टेलिभिजन हर हर महादेव घर घरमा आइदिनुपछि यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु दाइले, एक घन्टा समय पनि दिनुभयो। र अन्त्य अन्त्यमा दाइ अब दर्शकहरूलाई आफ्नो दुई चार प्लिज तपाईँलाई हराइरहने सबैले कमेन्ट गर्ने यी दाइ यहाँ धेरैले रेडियोबाट हराउनु भएको छ दाइ, तपाईँ आजकल आवाज सुन्न पाइँदैन, कमेन्ट गरेर मात्रै यहाँ हेर्नुहोस् है, ए दाइ हेर्नुहोस्, हामी दर्शकहरूलाई लाइभ पनि देखाइ पेजबाट पनि देखाउँछौँ उहाँहरूलाई, धेरैले कमेन्ट गरिरहनु भएको छ होइन, धेरै
Thank you very much. दर्शक महानुभावहरूलाई त म एकदम सल्युट गर्न चाहन्छु, एकदम हृदयदेखि नमन छ। हो म पनि हेर्दैछु हेमजी भनेर रामकुमार थापाजीले पनि भन्नुभएको रहेछ। कस्तो खुसी लाग्यो। ल भेरी पपुलर हो। भूपेन्द्र रायमाझी गोठाटारबाट हुनुहुन्छ, कस्तो राम्रो। सीताराम उहाँ त आफै नै एक्टर हुनुहुन्छ भूपेन्द्र रायमाझी।
त्यसले गर्दा चाहिँ
एकदम रेडियो कान्तिपुरबाट बज्ने कार्यक्रम पहिल्यैदेखि सुन्थे अरे उहाँ त। सीताराम होइन सुशील मेरो पहिल्यैदेखिको श्रोता हुनुहुँदो रहेछ, उहाँ आफै एक्टर हो होइन, एकदम उहाँ आफै आफै
अनि भनेपछि तपाईँ हराउनु भयो, तपाईँले हराउनु भएको छ त्यो लाइभबाट चाहिँ आज दुई चारवटा कुरा चाहिँ भनिदिइहाल्नु पऱ्यो त।
हो हो। ल यति राम्रो कम्प्लिमेन्ट्स मिलेको छ मलाई, एकदम खुसी लाग्यो। ल यी धेरै राम्रो कार्यक्रम भन्नुभएको छ ताराबहादुर कुँवरजीले। राजन रेग्मी हेर्दै हुनुहुन्छ, हर हर महादेव भन्नुभयो उहाँले, राजन रेग्मी दाई हुनुहुन्छ र त्यसै गरी थुप्रै हुनुहुन्छ। ल thank you very much. र म दर्शक महानुभावहरूमा फेरि पनि हाम्रो क्यामराम्यान साथीहरू सबैजना उहाँहरू पनि मेरो प्रशंसक हुनुहुँदो रहेछ, पहिलेबाट सुन्नुहुँदो रहेछ, कस्तो खुसी लाग्यो। हाम्रो एकजना बहिनी पनि भेट भयो होइन, र ज्यादै खुसी लाग्यो यो मेगा टेलिभिजनको यो कार्यक्रम। र यसै गरी अहिलेको यो पेन्डेमिक पिरियडमा पनि महादेव त्रिपाठीले गरेको यो काम म आफै सरप्राइज भइरहेको छु। जेठबाट निरन्तर होइन त, डेली होइन त, My goodness.
हजुर दाइ, निरन्तर, हजुर डेली।
अब मैले बेला बेलामा हेर्दै आएको प्रोग्राम पनि हो यो, र म डेली पेन्डेमिक पिरियडबाट एउटा नछोडी यसरी हाम्रो क्यामराम्यान दाजुभाइलाई देखेँ मैले, बडा खुसी लाग्यो। अल the best, यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना। अझ राम्रो मोडबाट आउँदैछ मेगा टेलिभिजन भन्ने सुन्याउँ।
हजुर
मेगा टेलिभिजनको समग्र हाम्रो टिमलाई, इन्टायर टिमलाई र सम्पूर्ण म्यानेजमेन्टलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रममा यसरी मेगा टेलिभिजनको प्राङ्गणमा आउन पाएँ, म पनि कृतकृत्य छु, एकदम धन्य छु। र मेरो रेडियो आहा 93.8 मेगा हर्जलाई पनि अब वैशाखबाट लन्च हुँदैछ, यहाँलाई कम्प्लिमेन्ट्स दिन नबिर्सनु होला। त्यही सोध्दै हुनुहुन्थ्यो, मैले यो जानकारी पनि दिन पाएँ यही कार्यक्रम मार्फत। Thank you very much. र हर हर महादेव, घर घर महादेव, जय शम्भु भोला।
राइट,
उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षमामृतात्।
हस्, thank you very much दाइ, धेरै thank you very much. दर्शकबिन, आजको कार्यक्रम के कस्तो लाग्यो त? हेम दाईसँग यो कुराकानी र दुःख सुखका कुराकानी र चाँडै आउँदै गरेको नयाँ रेडियो आउँदैछ तपाईँको मनमा, आहा आहा रेडियो आहा, यो पनि तपाईँको माझमा पक्कै आहा नै हुनेछ।
रेडियो आहा 93.8 मेगा। आवाज हाम्रो,
आवाज हाम्रो अवश्य आवाज, किनभने आहा आवाज राख्नु भएको छ दाइले, आहा मिलाएर, त्यसको लागि शुभकामना दाइ। र यति भन्दै आजबाट बिदा माग्ने बेला भइसकेको छ र भोलि फेरि आउँछु, म आउँछु, कहीँ नजानु, स्योर आउँछु। त्यसैले गर्दाखेरि पक्कै तपाईँले ला सक्यो पनि भयो होला, हेत्तेरी भर्खर देख्नु मात्रै भर्खर टिभी खोलेको थियो भन्ने पनि भयो होला, तर केही छैन, पिर नगरोस्। त्यो फेरि दोहोऱ्याएर हेर्नको लागि मेगा टेलिभिजनको पेजमा, महादेव त्रिपाठीको पेजमा र हेम सुवेदी दाईको पेजमा पनि हेर्न सक्नुहुन्छ भन्दै आजलाई बिदा माग्नुभन्दा अगाडि एकचोटि सम्झिनुपर्छ, एमसिआरमा सपोर्ट गरिरहनुपर्छ विजय मान, त्यसै गरी ऋषि खनाल, त्यसै गरी प्रज्वल र हर हर महादेव घर घर महादेवका प्रोग्राम हुनुहुन्छ मनिषा यादव थापा, राजेन्द्र गिरी, सागर गिरी, विशेष पन्त र सुरज बुल र विनोद लामालाई पनि बिदा दिनुहोस्। बिदा हुन चाहन्छु। नमस्ते, गुड Night, शुभरात्रि।
Thank you.